सबैमा सन्देशमूलक सूचना। जुनसुकै बिरुवा वा बिरुवाजन्य उपज खाद्यान्न, तरकारी, फलफुल, मसलाहरू, जडीबुटी, काष्ठ, बायोलोजिकल कन्ट्रोल एजेन्ट, लाभदायक किरा वा बिरुवा हुर्काउने माध्यम जस्तै माटो, झ्याउ, पिट आदि आयात निर्यात गर्दा अनिवार्य रूपमा प्लान्ट क्वारेन्टिन नियमन प्रक्रिया पुरा गरेर मात्र व्यावसायिक कारोबार सञ्चालन गर्नुहुन सम्बन्धित सबै सरोकारवाला व्यवसायीहरूमा अनुरोध गरिन्छ। अन्यथा नेपाल सरकारद्वारा जारी गरिएको उल्लङ्घन हुने गरी कुनै पनि कार्य गरे गराएमा बिरुवा संरक्षण ऐन 2064 तथा नियमावली 2066 अनुरूप दण्ड सजाय एवं जरिवाना बेहोर्नु पर्ने बेहोरा जानकारी गराइन्छ।
अहिले दर्शकवृन्द, हामी बाँके जिल्लामा रहेको क्वारेण्टिन कार्यालयमा आइपुगेका छौँ। यस निकायका प्रमुख हाम्रो माझमा हुनुहुन्छ केही जानकारी दिनको लागि। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, त धेरै भयो यहाँ बसेर काम गरिराख्नु भएको छ, 2 वर्ष भयो। अब गएको आर्थिक वर्षमा पनि तपाईँ यतै हुनुहुन्थ्यो।
हजुर,
अब गएको आर्थिक वर्षमा भएका राम्रा कामहरू, उपलब्धिमूलक कामहरूको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
धन्यवाद। यहाँ हाम्रो यो प्लान्ट क्वारेण्टिन कार्यालयमा आएर यस कार्यालयको कामको बारेमा केही जिज्ञासा राखिदिनु भएकोमा। वास्तवमा यो प्लान्ट क्वारेण्टिन कार्यालयले धेरै नै नयाँ कामहरू पनि गत वर्ष अथवा यो वर्षको चालु आवामा चाहिँ हामी गर्न सफल भएका छौँ। मुख्य रूपमा भन्नुपर्दा हामीले यो वर्ष मिथाइल ब्रोमाइडको फ्युमिगेसन, जुन चाहिँ नेपालमा नै पहिलो पटक हामीले चाहिँ नेपालगञ्ज भन्सार कार्यालयबाट यो आइसिपीबाट चाहिँ गर्न सफल भएका छौँ र त्यो मिथाइल ब्रोमाइडको फ्युमिगेसन गरेर 40 टन सल्लाहको आँख्ला पहिलो पटक नै हामीले चाहिँ यो नाकाबाट निकास गर्न पनि सफल भएका छौँ। त्यसका साथसाथै अब हामीले नियमित रूपमा गर्ने आयात निर्यातलाई सहजीकरण गर्ने काम नियमित रूपमा चाहिँ गरिरहेका छौँ र आयात निर्यात गर्ने बेलामा विभिन्न कमोडिटीहरूको नयाँ नयाँ आयातका शर्तहरू लागू गर्ने र निर्यातका शर्तहरू का अनुसार चाहिँ फाइटोसेनिटरीहरू जारी गर्ने कामहरू चाहिँ हामी नियमित रूपमा चाहिँ गरिरहेका छौँ। र अहिले चाहिँ हाम्रो यो आइसिपीबाट पहिला हामी चाहिँ पुरानो भन्सारबाट काम गर्थ्यौँ भने अहिले आइसिपीबाट काम कारवाहीहरू अगाडि बढाउँदाखेरि हामीलाई सहज पनि भएको छ।
सर, हामी यो आर्थिक वर्षको माघमा आइपुगेका छौँ। माघ पनि अब सकिन लागेको अवस्था होइन। यो 7 महिनामा भएका राम्रा कामहरू के हुन्, के कति उपलब्धि हासिल गर्नुभएको छ तपाईँहरूले, र यो अवधिमा इम्पोर्ट र एक्सपोर्टको अवस्था कस्तो रह्यो?
यो मैले अघि पनि निवेदन गरेँ, हामीले एउटा नयाँ काम चाहिँ सुरु गऱ्यौँ होइन, फ्युमिगेसनको काम सुरु गऱ्यौँ। त्यसका साथसाथै विभिन्न बाली वस्तुहरूका जुन पहिला हाम्रो नेपालमा इन्ट्री कन्डिसनहरू होइन, आयातका शर्तहरू लागू थिएनन् भने त्यो आयातका शर्तहरू पनि बिस्तारै विभिन्न कमोडिटीहरूमा चाहिँ लागू गर्दै गइरहेका छौँ होइन। र आयातको सन्दर्भमा भन्नुपर्दा यहाँ नेपालमा सबभन्दा बढी आयात हुनेमा मकै होइन, मकै सबभन्दा बढी आयात हुन्छ। त्यसबाहेक चाहिँ चामल, आलु, यी त्यसपछि सोया डिओसी, यो मुख्य गरी यो दाना फ्याक्ट्रीहरूमा प्रयोग हुने सामानहरू नै बढी आयात हुने गरेछ यो नाकाबाट। र निर्यातको सन्दर्भमा गर्नुपर्दा धेरैजसो चाहिँ जडीबुटी जन्य सामग्रीहरू यहाँबाट निर्यात हुने गर्छ, जसमा चाहिँ चिराइतो, चुत्रो, कालादाना, कुटकी, टिमुर, रिठा यिनीहरू चाहिँ पखनबेद, कत्था अहिले चाहिँ एकदम बढी क्वान्टिटीमा जाने कमोडिटीमा कत्था, तेजपात, सुगन्धवाल यी चाहिँ सामग्रीहरू चाहिँ मुख्य रूपमा चाहिँ निर्यात यो नाकाबाट भइरहेको छ।
सर, आयात र निर्यात गर्नुपर्दा के कति प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद। यसको आयात निर्यात गर्दा आयात पहिला म आयातको बारेमा भनौँ। आयात गर्नु पर्दाखेरि कुनै पनि इम्पोर्टरले सबभन्दा पहिला एक्जिम कोड लिनु पर्यो। एक्जिम कोड लिइसकेपछि उहाँले नेपाल राष्ट्रिय एकद्वार प्रणाली, जसलाई छोटकरीमा एनएनएसडब्ल्यू पनि भनिन्छ, एनएनएसडब्ल्यू मार्फत अनलाइन नै एप्लिकेसन गर्नु पर्यो। र अनलाइन एप्लिकेसन गर्दाखेरि उहाँले कुन सामग्री ल्याउने हो त्यो सामग्रीको पर्फर्मा इन्भोइस राखेर अनि एउटा इन्ट्री पर्मिटको लागि 500 रुपियाँ चाहिँ अनलाइन पेमेन्ट गर्नुपर्छ। अनलाइन पेमेन्ट त्यही NNSW गरेर अनि एप्लाई गर्नुपर्छ। र अब उहाँले सामग्री कस्तो हो, सामग्री अनुसार चाहिँ हजुरको इन्ट्री कन्डिसन पनि अघि पनि मैले भने इन्ट्री कन्डिसन फरक हुन्छ। जस्तै हजुरले अब सामान्य एउटा उद्योगमा को कच्चा पदार्थको रूपमा मकै ल्याउँदै हुनुहुन्छ भने हजुरले पर्फर्मा इन्भोइस मात्रै हालेर इन्ट्री पर्मिट लिन सक्नुहुन्छ भने हजुरले अब त्यही मकैको बिउ ल्याउँदै हुनुहुन्छ भने हजुरले त्यसको लागि विभिन्न रिपोर्टहरू हैन, त्यसपछि PRA रिपोर्टहरूदेखि लिएर हजुरको SQCC को सिफारिसहरू चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ हैन। त्यसै गरी हजुरले सुपारी ल्याउँदै हुनुहुन्छ भने त्यसको लागि चाहिँ उद्योग मन्त्रालयको सिफारिस चाहिन्छ हैन। यसरी चाहिँ कमोडिटी अनुसार पनि केही इन्ट्री कन्डिसनहरू हजुरले चाहिँ राख्नुपर्ने हुन्छ। र सामान्य रूपमा खाद्यान्नको रूपमा अथवा चाहिँ उद्योगको कच्चा पदार्थको रूपमा यो दाना फ्याक्ट्रीहरूको रूपमा आउने सामग्रीहरूको लागि पर्फर्मा इन्भोइस मात्रै राखेर हजुरले चाहिँ इन्ट्री कन्डिसन के अरे इन्ट्री पर्मिट लिन सक्नुहुन्छ। र यो इन्ट्री पर्मिट लिइसकेपछि यो इन्ट्री पर्मिटको म्याद चाहिँ 90 दिनको हुन्छ। त्यो इन्ट्री पर्मिट लिइसकेपछि 90 दिनभित्र उहाँले जहिले पनि आफ्नो सामान ल्याउन सक्नुहुन्छ। र त्यो 90 दिनभित्र सामान कहिले ल्याउन सकिएन भने उहाँले चाहिँ फेरि 90 दिन अर्को 400 रुपियाँको दस्तुर तिरेर 90 दिन अझै म्याक्सिमम् थप्न मिल्ने चाहिँ कानुनी प्रावधान अनुसार चाहिँ उहाँले इन्ट्री पर्मिट लिन सक्नुहुन्छ। र त्यो इन्ट्री पर्मिट लिइसकेपछि उहाँले जब त्यो इन्ट्री पर्मिटको काम सबै अनलाइन हुन्छ, उहाँ यसको लागि चाहिँ कार्यालयमा आइराख्नु पर्दैन, अनलाइन नै उहाँले एप्लाई गर्नुभयो भने हामी विदिन सेम डे नै तपाईँलाई एप्रुभ हुनुपर्ने भयो भने त्यो एप्रुभ हुन्छ। र एप्रुभ भइसकेपछि हजुरकै फेरि फिर्ता चाहिँ तपाईँकै मेलमा तपाईँकै उसमा आइडीमा चाहिँ त्यो फिर्ता जान्छ। त्यो इन्ट्री पर्मिट बनेर तपाईँले आफ्नै घरबाट त्यसलाई प्रिन्ट गरेर युज गर्न सक्नुहुन्छ। त्यसमा सही छाप पनि गर्नु पर्दैन इन्ट्री पर्मिटको लागि। तर जब तपाईँको सामान आइसकेपछि, अब सामान आइसकेपछि फेरि छोडपुर्जी लिनुपर्ने हुन्छ र त्यो छोडपुर्जी लिने बेलामा त्यो पहिला लिएको इन्ट्री पर्मिट ल्याएर अनि त्यससँगै चाहिँ स्याम्पलहरू देखाएर अनि फाइटोसेनिटरी सर्टिफिकेट कुन देशबाट ल्याउँदै हुनुहुन्छ त्यो देशको बिरुवा स्वस्थता प्रमाणपत्रसहित फेरि अनलाइन सिस्टममा एप्लाई गरेर अनि हजुरले चेक गराएर अनि त्यो छोडपुर्जी क्लियरेन्स स्लिप चाहिँ लिन सक्नुहुन्छ। यो प्रक्रिया आयातको लागि भयो भने निर्यात जन्य वस्तुहरूको लागि को हकमा भन्नुपर्दा यही नेपाल राष्ट्रिय एक दर प्रणाली मार्फत नै हजुरले कमर्सियल इन्भोइस चाहियो अनि उत्पत्तिको प्रमाणपत्र र वनको सामग्री छ भने, वनजन्य वस्तु छ भने वनको सिफारिस, प्याकिङ लिस्ट र पुरातात्विक महत्त्वको सामग्री छ भने पुरातत्व विभागको पनि सिफारिस राखेर NNSW को 908 LPCO भन्छ, त्यसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। 200 रुपियाँ दस्तुर हुन्छ त्यसको। 200 रुपियाँ अनलाइन हालेपछि त्यो चाहिँ तपाईँको रिक्वेस्ट हुन्छ र त्यो रिक्वेस्ट गरिसकेपछि यहाँबाट आएर हजुरले आफ्नो माल सामान चेक गराएर फाइटोसेनिटरी सर्टिफिकेट, उत्पत्तिको प्रमाणपत्र, के अरे बिरुवा स्वस्थता प्रमाणपत्र लिन सक्नुहुन्छ। र यसमा बिरुवा स्वस्थता प्रमाणपत्र लिनेमा पनि एउटा यो बारम्बार यो के अरे व्यापारीहरूको एउटा कन्फ्युजन के हुन्छ भन्दाखेरि हामी कुन देशमा पठाउँदैछौँ होइन, त्यो देशको इन्ट्री कन्डिसन के छ त्यो पनि बुझेर मात्रै हजुरहरूले एप्लाई गर्नुपर्छ होइन। किन भन्दाखेरि प्रत्येक देशको आफ्नो फरक फरक इन्ट्री कन्डिसन हुन्छ। जस्तै भारतमा पठाउँदै हुनुहुन्छ भने भारतको इन्ट्री कन्डिसन फरक हुनसक्छ, उसले चाहिँ यो यो रोग किरा, यो यो यस्तो यस्तो फ्युमिगेसन गरेको चाहियो अथवा यो रोग किरा मुक्त चाहियो भन्छ, अथवा चाहिँ यो सामान ल्याउन पाइँदैन भनेर भारतको एउटा इन्ट्री कन्डिसन हुनुहुन्छ भने तपाईँले चाइना पठाउँदै हुनुहुन्छ भने चाइनाको छुट्टै इन्ट्री कन्डिसन हुनसक्छ। त्यही भएर त्यो एप्लाई गर्नुभन्दा पहिला नै म कुन देशमा सामान पठाउँदैछु त्यो देशको चाहिँ कानुनले कस्तो व्यवस्था गरेको छ त्यो चाहिँ बुझेर मात्रै बिरुवा स्वस्थता प्रमाणपत्रको लागि एप्लाई गर्नुभयो भने तपाईँहरूको काम चाहिँ म रुकावट हुँदैन, नभए त्यो चाहिँ समस्या चाहिँ एउटा हामीले चाहिँ त्यो हेर्दै झेल्दै आएका छौँ। यो पूर्व जानकारी भनौँ।
सर, क्वारेन्टाइन प्रक्रिया पुरा नगरेर यदि कसैले आयात निर्यात गर्छ भने के कस्ता कारबाही हुन्छन् त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
त्यो क्वारेन्टिन प्रक्रिया नपुरा गरिकन जस्तै अब हजुरले इन्ट्री पर्मिट नलिकन सामान ल्याउनु भयो अथवा फाइटोसेनिटरी सर्टिफिकेट नलिकन सामान ल्याउनु भयो अथवा चाहिँ नेपाल सरकारले तोकेका विभिन्न आयातका शर्तहरूमा कुनै शर्तहरू उल्लङ्घन नगरेर अथवा पुरा नगरिकन ल्याउनु भयो भने त्यो अब त्यो कसुर कस्तो छ होइन, अब तपाईँको कुन सामग्री हो, सामग्रीको जस्तै अब हजुरले बिउ बेर्नाहरू ल्याउनु भएछ भने त्यस्ता सामग्रीहरू आयो भने हामी सिधै जफत गरेर नष्ट नै गर्छौँ भने खाएन योग्य सामान छ भने त्यसलाई चाहिँ पछि लेबोरेटरी टेस्ट गरेर र ऐनमै व्यवस्था भएअनुसार जरिमाना गरेर अब त्यो छोड्न मिल्ने छ कस्तो छ होइन हेरेर त्यो अनुसार चाहिँ निर्णय गरिन्छ र उहाँहरूले ऐनमा 10,000 देखि लिएर 1,50,000सम्म चाहिँ जरिमाना गर्ने भन्ने ऐनमा व्यवस्था छ। कुन कुन दफा अनुसार उहाँको कसुर ठहरिन्छ त्यही अनुसारको चाहिँ उहाँहरूलाई जरिमाना गरेर छोड्ने गरिएको छ।
सर, तपाईँहरूले अनुगमन, नियमन, गस्ती परिचालनका कुराहरू पनि गर्नुपर्ने हुन्छ होइन, कस्तो रहेको छ यो?
यस्तो छ, अब यो गस्ती नै त भन्ने त्यो त्यस्तो हामी गर्दैनौँ, किनभने हामी त्यस्तो त्यति धेरै स्रोत साधन पनि हुँदैन। तर गस्ती भन्दा पनि हामीले पोस्ट इन्ट्री क्वारेन्टाइन भन्ने एउटा हाम्रो हुन्छ, मेन्डेटमा हुन्छ, हामी पोस्ट इन्ट्री क्वारेन्टाइन चाहिँ गर्छौँ। जस्तै कुनै पनि सामग्रीहरू मेनली चाहिँ हजुरको बेर्ना अथवा बिउहरू आएको छ भने त्यो बिउ अथवा बेर्ना मार्फत कुनै नयाँ रोग किराहरू पनि नेपालमा भित्रिन्छ कि भनेर त्यसलाई चाहिँ रोपिसकेपछि हेर्ने काम चाहिँ हामी गर्छौँ। मुख्य अब यो नाकाको हकमा भन्नुपर्दाखेरि हजुरको बेर्ना त्यस्तो हाम्रो उसबाट आएको छैन। बिउहरूमा धानको बिउहरू चाहिँ आइरहेको हुन्छ र त्यसमा चाहिँ मुख्य गरेर बर्दिया र दाङ जिल्लामा जाने गरेको छ र त्यो अनुसार चाहिँ हामी त्यो धानको बिउ लगेका एग्रोभेटहरू अथवा सप्लायरहरूलाई को सम्पर्कमा गएर त्यो धानको बिउहरू रोपेको ठाउँहरूमा पोस्ट इन्ट्री क्वारेन्टाइन चाहिँ हामी गर्छौँ, पोस्ट इन्ट्री अनुगमन चाहिँ गर्छौँ। र अर्को त्यो नाका निरीक्षण भन्ने पनि हामी बेला बेलामा गर्छौँ होइन। तर एकदमै अब नाकामै गएर अब अरू जस्तो चाहिँ बस्न चाहिँ सकिँदैन, बेला बेला चाहिँ गरिन्छ।
सर, अहिले यो कृषि सामग्रीमा कस्ता रोग किराहरू बढी देखा परेको अवस्था के छ सर?
अब यस्तो छ, हामी रोग किराको कुरा गर्नु पर्दाखेरि यो एउटा क्वारेन्टाइन पेस्ट हुन्छ, एउटा नन क्वारेन्टाइन पेस्ट हुन्छ होइन। रोग किराहरूको कुरा गर्दाखेरि क्वारेन्टाइन पेस्ट हामीले हेर्ने भनेको क्वारेन्टाइन पेस्ट हो, जुन चाहिँ नेपालमा नभएका पेस्टहरूलाई क्वारेन्टाइन पेस्ट भनिन्छ, त्यो नेपाल सरकारले राजपत्रमा तोकेको छ। र त्यसबाहेक पनि अब त्यो भन्दा भन्दै नन क्वारेन्टाइन पेस्ट नहेर्ने भन्ने होइन, त्यो पनि हामी हेर्छौँ, राख्छौँ। र त्यसमा विभिन्न प्रकारका रोग किराहरू सामान्य रूपमा लागेका चाहिँ भेटिरहेको हुन्छ, लार्भाहरू होइन, खप्टेका लार्भाहरू अनि किराहरू, अल्टरनेरियाहरू, फ्युजेरियमहरू विभिन्न चाहिँ हामी भेटिरहेका छौँ। र यसलाई अझ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यो वर्षदेखि हामीले ल्याबमा काम गर्ने ल्याब एक्सपर्ट नै भनेर चाहिँ भर्ना गरेका छौँ अस्ति भर्खरै। अब यसलाई चाहिँ अझ व्यवस्थित रूपमा अब यो वर्षबाट हाम्रो चाहिँ यो ल्याबको काममा चाहिँ अझ पहिला अब अलि जनसङ्ख्या के अरे यो जनशक्ति कम थियो र त्यति प्रभावकारी नभए पनि अब चाहिँ हामी एक्सपर्ट नै भनेर एक्सपर्ट नै राखेका छौँ यो वर्षदेखि। र सम्भवतः अब हाम्रो चाहिँ ल्याबबाट विभिन्न प्रकारका रोग किराहरू अझ राम्ररी चाहिँ भेटिने चाहिँ हामीले आशा गरेका छौँ।
सर, तपाईँहरूले नष्ट पनि गर्नुपर्छ होइन, त्यो नष्ट गर्नको लागि पनि केही प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ होला, कहाँ गर्ने, कसरी गर्ने, यसको बारेमा पनि स्पष्ट पारिदिनु
नष्ट गर्ने यस्तो छ, अब हजुरको सामान जसले जस्तै अब त्यसको मालिकहरू पनि भेटियो भने त्यो उहाँलेकै खर्चमा गर्ने हो होइन, उहाँलाई नै पूर्ण जिम्मेवारी दिएको छ। र कहिलेकाहीँ त अब पुलिसहरूले समातेर ल्याउँदाखेरि त्यो बेवारिसे अवस्थामै आएको हुन्छ, त्यस्तो अवस्थामा आएका सामग्रीहरू त हामी यहीँ यार्डभित्र नै नष्ट गर्ने गरेका छौँ र त्यसरी नै काम भइरहेको छ।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू, तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्ता रहन्छन्?
सुशासनको कुरा गर्नु पर्दाखेरि अब हामीले नियमित रूपमा 3-3 महिनामा चाहिँ प्रोएक्टिभ डिस्क्लोजरहरू गरिरहेकै हुन्छौँ। हाम्रो गरेका कामहरूको डिस्क्लोजर नियमित रूपमा गरिरहेका छौँ। त्यसपछि चाहिँ हजुरको सूचना अधिकारी तोकेका छौँ र हाम्रो के अरे यो नागरिक बडापत्रहरू पनि राखेका छौँ र त्यसका साथसाथै त्यो QR कोडसहितको नागरिक बडापत्र छ, मान्छेले फोटो खिचेर पछि डाउनलोड गरेर हेर्न मिल्ने खालको चाहिँ त्यसरी बनाएका छौँ। र त्यस्तो कसैले सूचना माग्न आयो भने पछि हामी चाहिँ नियमित रूपमा चाहिँ यो विभिन्न मिडियाबाट सूचनाहरू प्रकाशन गरिरहेका छौँ। तपाईँहरू जस्तै अरू पनि आइराख्नुहुन्छ, हामी चाहिँ गरिरहेकै छौँ यसमा।
सर, सबैको साथ सहयोग कस्तो पाउनु भएको छ? यो गोप्य सूचनाको आधारमा पनि केही उपलब्धि हासिल भएका छन्?
एकदम त्यस्तो अब हामीसँग स्पाई नेटवर्क त त्यस्तो छैन, त्यस्तो गोप्य सूचना त अब दिने हाम्रो त्यो सिस्टम उसमा अब त्यो प्रहरीहरू जस्तो त छैन, तर अब हामी आफै प्रोएक्टिभ भएर चाहिँ त्यसमा काम गरिरहेका छौँ।
अन्तमा सर, कार्यालय प्रमुखको नाताले सम्पूर्ण जिल्लावासी लगायत सर्वसाधारण जनसमुदायलाई कस्तो अनुरोध र अपिल गर्न चाहनुहुन्छ?
सब अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि कृषि जन्य वस्तु, बाली बिरुवा, बोट बिरुवाहरू ल्याउनु पर्दाखेरि बोट बिरुवाहरू ल्याउँदाखेरि प्लान्ट क्वारेन्टिनको प्रक्रिया पुर्याएर मात्र ल्याउनु होला। त्यो प्रक्रिया नपुर्याइकन ल्याउँदाखेरि विभिन्न कानुनी अडचनमा पर्न सक्नुहुन्छ। त्यसका साथसाथै यहाँ देशका बायोसेक्युरिटीमा पनि नकारात्मक असर पर्न जान्छ र हजुरलाई बिरुवा क्वारेन्टिन ऐन 2064 अनुसार दण्ड जरिमाना पनि हुनसक्छ। त्यही भएर हजुरले कुनै पनि बिरुवा बिरुवाजन्य वस्तुहरू ल्याउँदाखेरि पूर्व जानकारी लिएर मात्रै सामग्रीहरू मगाउनु होला भन्ने चाहिँ अपिल गर्न चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद।